अबको केही समयमै नेपालमा पनि केन्द्रीय बैंक डिजिटल मुद्रा चलनमा आउनेछ। सङ्घीय संसदमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयक 2083 पेश भएपछि नेपालमा अब केन्द्रीय बैंक डिजिटल मुद्रा अर्थात् CBDC चलनमा आउने दिन नजिकिएको हो। आखिर के हो त सेन्ट्रल बैंक डिजिटल करेन्सी? यो हामीले चलाउने वालेट वा अन्य केही देशमा मान्यता पाएको क्रिप्टो करेन्सी भन्दा कसरी फरक छ? यसका फाइदा के के होलान्? आउनुहोस् आजको भिडियोमा नालीबेली केलाउँ।
Experience the #1 ranked UK-based university in Nepal with Global College of Technology and University of Huddersfield. Reach new heights at Global College of Technology.
तपाईलाई लाग्न सक्ला अहिले पनि हामीले मोबाइल वा इन्टरनेटबाटै कारोबार गरिरहेका छौँ। खल्तीमा कागजको नोट र सिक्का बोक्न पर्दैन। स्क्यान गरेर कसैको मोबाइल नम्बर राखेर वा अकाउन्ट नम्बर राखेर पेमेन्ट त भएकै छ नि। तर अहिले हामीले डिजिटल लेनदेन गरिरहेको पैसा कतै न कतै नोटको रूपमा छ, या त राष्ट्र ब्याङ्कसँग वा ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग। तर अब राष्ट्र ब्याङ्कले ल्याउन लागेको डिजिटल मुद्रा भने कागजी नोट सरह नै मान्यता पाउने, तर कागजमा नभई भर्चुअल अस्तित्वमा रहने आधिकारिक डिजिटल पैसा हो। अझै सरल गरी बुझ्दा अहिले हामीले मोबाइलमा देख्ने पैसा ब्याङ्कमा जम्मा भएको कागजी नोटको डिजिटल स्वरूप मात्र हो। तर अब आउने डिजिटल मुद्रालाई प्राविधिक भाषामा सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी भनिन्छ। यो कुनै ब्याङ्कमा राख्नुपर्ने पैसा होइन, यो राष्ट्र ब्याङ्क आफैले जारी गर्ने डिजिटल नोट हो। अर्थात् यसलाई छुन र खल्तीमा हाल्न मिल्दैन, तर यसको कानुनी मान्यता बजारमा रहने नोट सरह नै हुन्छ। यो मुद्रा ब्याङ्कको खातामा होइन, सिधै राष्ट्र ब्याङ्कको डिजिटल लेजरमा सुरक्षित रहन्छ। यो मुद्राको लागि नेपालले के तयारी गरिरहेको छ त? अहिले संसदमा पेश भएको विधेयकमा डिजिटल मुद्राको विषय समावेश भएको छ, तर यो एकै दिनमा भएको निर्णय होइन। नेपाल राष्ट्र ब्याङ्कले यसको लागि वर्षौंदेखि गृह कार्य गरिरहेको थियो। सन् 2022मा अध्ययनको सुरुवात भयो। त्यति बेला राष्ट्र ब्याङ्कले पहिलो पटक CBDC अवधारणा पत्र सार्वजनिक गर्दै विश्वभरिको प्रविधिबारे अध्ययन गरेको थियो। सन् 2023मा विभाग स्थापना र रोडम्यापको कुरा आयो र भुक्तानी प्रणाली विभाग अन्तर्गत एउटा छुट्टै CBDC division स्थापना गरियो। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF सँग मिलेर यसको प्राविधिक ढाँचा तयार पारियो। सन् 2025मा प्रोटोटाइप र परीक्षण भयो। राष्ट्र ब्याङ्कले यसको पहिलो प्राविधिक स्वरूप भर्सन 1.0.0 प्रोटोटाइप तयार गर्यो। यसलाई सुरक्षित प्रणाली स्यान्डबक्समा राखेर सफल पाइलट टेस्ट समेत गरियो। सन् 2026 अर्थात् यसै वर्ष डिजिटल मुद्रा प्रयोगमा ल्याउने विषय अन्तिम चरणमा पुगेको छ। अब राष्ट्र ब्याङ्कले आगामी अगस्त 2026 भित्र पहिलो चरणमा ब्याङ्कहरूबीचको कारोबारको लागि होलसेल CBDC र त्यसपछि सर्वसाधारणको लागि रिटेल CBDC ल्याउने अन्तिम रोडम्यापको तयारीका साथ अघि बढिरहेको छ। संसदमा पेश भएको विधेयकमा के के विषय छन् त? सबै तयारी पुरा भए पनि पुरानो कानुनले डिजिटल नोटलाई चिन्दैन थियो। त्यसैले अहिले संसदमा नेपाल राष्ट्र ब्याङ्क ऐन संशोधन विधेयक पेश भएको छ। यो विधेयकमा उल्लेख भएका मुख्य कुरा यस्ता छन्। अब कानुनमा पैसा भन्नाले कागज र सिक्का मात्र होइन, राष्ट्र ब्याङ्कले जारी गर्ने इलेक्ट्रोनिक तथा डिजिटल रुपियाँ पनि हो भनेर विधेयकमा स्पष्टसँग लेखिएको छ। जसरी भौतिक नोटहरू च्यातिएमा, गलेमा वा झुत्रो भएमा ब्याङ्कले त्यसलाई खिचेर नयाँ नोट जारी गर्छ, त्यसैगरी प्राविधिक रूपमा त्रुटिपूर्ण र अमान्य भएका डिजिटल करेन्सीलाई पनि चलन चल्तीबाट हटाउने र शोध भर्ना दिने प्रबन्ध पनि विधेयकमा गरिएको छ। राष्ट्र ब्याङ्कले प्रविधिको उच्चतम प्रयोग गर्दै युनिफाइड एन्ड सेन्ट्रलाइज KYC प्रणालीको विकास गर्ने व्यवस्था पनि विधेयकमा उल्लेख गरिएको छ। यसको अर्थ अब ब्याङ्क तथा वित्तीय संस्थाले प्रविधिको प्रयोग गरी ग्राहकको डिजिटल पहिचानलाई केन्द्रीकृत रूपमा व्यवस्थापन गर्नेछन्। ई सेवा, खल्ती जस्ता वालेट, PSP र भुक्तानी सञ्चालक PSOहरूलाई पनि वित्तीय संस्थाकै दायरामा ल्याएर नियमन कडा बनाइँदैछ। केन्द्रीय ब्याङ्क डिजिटल मुद्राका फाइदाहरू के के हुन् त? यो प्रविधि आएपछि हाम्रो दैनिकी र देशको अर्थतन्त्रमा ठूलो फेरबदल आउनेछ। यसलाई चलाउन इन्टरनेटको जरुरी पर्दैन। विकट गाउँ वा इन्टरनेट नभएका ठाउँमा पनि दुईवटा मोबाइल एक आपसमा नजिकै राखेर NFC वा ब्लुटुथ जस्तै प्रविधिबाट यो डिजिटल पैसा सिधै साटासाट गर्न सकिनेछ। नोट छाप्ने अर्बौं खर्च जोगिन्छ। नेपालले हरेक वर्ष नयाँ नोट छाप्न र त्यसलाई ओसार्न अर्बौं रुपियाँ विदेश पठाउनुपर्छ। डिजिटल मुद्रा आएपछि नोट छाप्ने, सुरक्षित राख्ने र पुरानो नोट जलाउने खर्च जोगिन्छ। यसले देशको ठूलो पैसा जोगाउनेछ।
यो पूर्ण सुरक्षित छ र सरकारी ग्यारेन्टी पनि छ। कुनै निजी ब्याङ्क वा वालेट कम्पनी डुबेमा तपाईँको पैसा जोखिममा पर्न सक्छ, तर डिजिटल करेन्सी सिधै केन्द्रीय ब्याङ्कको दायित्व हुने भएकोले यो कहिल्यै डुब्दैन। भ्रष्टाचार र कालो धनको अन्त्यमा पनि यसले भूमिका खेल्नेछ। केन्द्रीय बैंक डिजिटल मुद्रा ब्लकचेन वा डिस्ट्रिब्युटेड लेजर प्रविधि DLT मा आधारित हुने भएकोले कुन मुद्रा कसको हातबाट कसको हातमा गयो भनेर राष्ट्र ब्याङ्कले सजिलै ट्र्याक गर्न सक्छ। यसले गर्दा नक्कली नोट, कर छली र कालो धनको ओसार पसार असम्भव जस्तै हुनेछ। भ्रममा नपर्नुहोस्, यो क्रिप्टो करेन्सी होइन। संसदमा विधेयक पुगेपछि धेरै युवाहरू झुक्किएका छन् के अब नेपालमा बिटकोइन क्रिप्टो करेन्सी चल्ने भयो त? अह, बिल्कुलै होइन। डिजिटल करेन्सी र क्रिप्टो करेन्सीमा आकाश जमिनको फरक छ। संसदमा दर्ता भएको यो नयाँ विधेयकले डिजिटल रुपैयाँलाई बलियो बनाएर पुँजी पलायन रोक्ने र अवैध क्रिप्टो करेन्सी वा बाइनान्स मार्फत हुने P2P ट्रेडिङलाई अझै कडा रूपमा नियन्त्रण गर्ने रणनीति लिएको छ। केन्द्रीय ब्याङ्क डिजिटल मुद्रा CBDC को मालिक नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्क हो, जसले गर्दा यसलाई सरकारले पूर्ण रूपमा नियन्त्रण र नियमन गर्छ। तर क्रिप्टो करेन्सीको कुनै मालिक वा केन्द्र हुँदैन। यो संसारभरिका कम्प्युटर नेटवर्कबाट व्यक्ति व्यक्ति र कम्पनी कम्पनीले मूल्य घटबढ गराउँदै कारोबार गर्छन्। अर्को कुरा, नेपालमा डिजिटल मुद्रा पूर्ण रूपमा कानुनी र आधिकारिक पैसा हो, जसलाई सामान किन्दा कसैले पनि अस्वीकार गर्न पाउँदैन। यसको ठिक उल्टो नेपालमा क्रिप्टो करेन्सी पूर्ण रूपमा गैर कानुनी छ र यसको कारोबार गरेको भेटिएमा जेल सजाय र जरिवाना हुन सक्छ। सुरक्षा र ग्यारेन्टीको मामिलामा केन्द्रीय ब्याङ्क डिजिटल मुद्रा निकै अघि छ। डिजिटल मुद्रा सिधै राष्ट्र ब्याङ्कको खातामा रहने हुनाले यो 100% सुरक्षित हुन्छ र यसमा सरकारको ग्यारेन्टी हुन्छ। तर क्रिप्टो करेन्सीको पछाडि भने कुनै ब्याङ्क वा सरकारको ग्यारेन्टी हुँदैन, जसले गर्दा पासवर्ड बिर्सिएमा वा अकाउन्ट ह्याक भएमा पनि आफ्नो पैसा सधैँको लागि हराउने डर हुन्छ। अझै महत्त्वपूर्ण कुरा, केन्द्रीय ब्याङ्क डिजिटल मुद्राको मूल्य सधैँ स्थिर रहन्छ। अर्थात् एक डिजिटल रुपैयाँको मूल्य सधैँ हाम्रो खल्तीमा हुने नगद 1 रुपैयाँ बराबर नै हुन्छ। तर क्रिप्टो करेन्सीको मूल्य सेयर बजार जस्तै हरेक मिनेट उतार चढाव भइरहन्छ, जसले गर्दा यसमा सट्टेबाजी र लगानीको जोखिम हुन्छ। तपाईँले 1000मा किनेको क्रिप्टोको मूल्य केही दिनमा 100मा झर्न सक्छ। सरकारले डिजिटल मुद्रा ल्याउनुको मुख्य उद्देश्य नोट छाप्ने खर्च बचाउनु, डिजिटल भुक्तानीलाई सहज बनाउनु र भ्रष्टाचार रोक्नु हो। अर्कोतर्फ क्रिप्टो करेन्सीको मुख्य उद्देश्य नै सरकारी वित्तीय प्रणाली र ब्याङ्कहरूभन्दा बाहिर रहेर गोप्य रूपमा कारोबार गर्नु हो। कागजको नोटबाट सुरु भएको मानव सभ्यता अब सधैँको लागि अदृश्य र शक्तिशाली डिजिटल मुद्रातर्फ मोडिएको छ। संसारका कयौँ देशले यसको प्रयोग निकै अघि बढाइसकेका छन् भने अब नेपाल पनि यो दौडमा मिसिएको छ। संसदबाट यो कानुन पास भएपछि हाम्रो मोबाइलमा रहने डिजिटल पैसा स्वागत गर्न तपाईँ कतिको तयार हुनुहुन्छ त? कमेन्टमा लेख्नुहोस् है।